हेलो गाइज, आज मसँग मुना कार्की छ, जसले चाहिँ स्नेक रेस्क्यु गर्नुहुन्छ। ऊ चाहिँ काँक्रेभिट्टा बासिन्दा हो र भाइले रेस्क्यु गर्दा गर्दै भाइलाई पनि एउटा ठुलो घटना घटेको थियो। अस्ति भर्खरको कुरा हो। भाइलाई साँपले टोकेर भाइको औँलामा अलिक क्षति भएको छ। थोरै औँला पनि देखाइदिउँ त। एउटा भाइको औँला पनि काट्नु पर्यो, धेरै दुःखको कुरा हो।
यसमा दुःख मान्नुपर्ने कुरा छैन, यो घटना हो होइन, जसलाई पनि घट्ने कुरा हो होइन। मैले पनि अब गर्दै गरेको काममा एउटा आज एक्सपिरियन्स जस्तो भयो मेरो लागि चाहिँ, केही सिक्ने मौका पनि पाएँ। अब आउने दिनमा कुनै गल्तीहरू गर्नु हुँदैन रहेछ भन्ने चाहिँ बुझाउँछ यसले मलाई।
र यो कसरी चाहिँ यस्तो घटना घट्यो?
अब यो घटना भनेको एक्कासी हुने कुरा हो है। अब एक्कासी हुने कुरा हो घटना भन्ने कुरा। अब मलाई पनि अब जानकारी भएर हुने कुरा होइन घटना। अब सर्पलाई मैले एउटा सम्बन्धित ठाउँबाट उद्धार गरेर राति घरमा लगेर इन्सपेक्सनको लागि राखेर, अब इन्सपेक्सनको कुरा आउँदाखेरि चाहिँ के हो भन्दाखेरि जुन साँप मैले समातेको त्यो चाहिँ ब्ल्याक कमन कोब्रा भनिन्छ होइन, जुन चाहिँ हाम्रो काँकरभिट्टा या यो मेचीनगरको हेबिटाटमा पाइँदैन हत्तपत्त।
हजुर।
यो इन्डियाबाट माइग्रेट भएर आएको होइन, एउटा बसोबास सरुवा भएर आएको सर्प थियो, जसलाई चाहिँ मैले उद्धार गरेर घरमा लगेर इन्सपेक्सन गरेर रिपोर्ट बनाएर अनि भोलिपल्ट लाने सन्दर्भमा चाहिँ फेरि लगेर सम्बन्धित ठाउँमा जहाँ चाहिँ सजिलै आहारा पाइन्छ त्यो ठाउँमा लगेर छोड्नको लागि चाहिँ रेडी गर्दाखेरि चाहिँ बट्टामा हालिसकेको थिएँ पक्रेर, मतलब भनौँ बाहिर निकालेँ, सफा सफा गरेर एकछिन चलखेल गर्न दिएँ, उसलाई पनि एउटा राम्रो हुन्छ नि सब के कस्तो भएको छ भनेर हेरविचार गरेर अनि फेरि समातेर बट्टामा हाल्ने अवस्थामा चाहिँ बट्टा बाहिर आएर मलाई टोकेको। किन भन्दाखेरि मैले हाल्दाखेरि बडीको पोजिसन चाहिँ सर्पको एट्याकिङ पोजिसन भइसकेको रहेछ र त्यो बेलामा मैले जानकारी अब मैले याद गरिनँ। अनि त्यो बेलामा चाहिँ मलाई बाहिर आएर मेरो बाहिरको यो साइली औँलामा सर्पले टोक्न पुगेको।
र अनि यो सर्पको रेस्क्यु गर्नुहुन्छ हजुरले, यसको केही सर्टिफिकेटहरू छन् कि छैनन् त्यो पनि भनिदिउँ न।
मसँग मैले सिधा कुरा गर्नु पर्दाखेरि मसँग यसको वेल सर्टिफिकेटहरू केही पनि छैन, तर म एउटा एक्सपिरियन्स व्यक्ति हो।
केही पनि छैन है?
मैले जसले चाहिँ तिन खेपसम्म ट्रेनिङ पाइसकेको छु मैले सर्पको विषयमा, कसरी समात्ने, के गर्ने, कस्तो गर्ने भनेर।
ए हजुर
र आउँदो जिन्दगीमा मैले दिएको यो 12 वर्ष चल्दैछ होइन, यसमा चाहिँ भनौँ न मैले जसरी कामहरू गरेँ, जे जे कामहरू गरेँ समाजमा हुन्छ नि जनचेतनाहरू फैलाउँदै गएँ, अनि यो कुराहरूले चाहिँ सर्प समात्दै जाँदा मलाई एक्सपिरियन्स हुन त गयो, तर मैले यो विषयमा चाहिँ कसैसँग पनि अब हुन्छ नि आबद्ध भएर सर्टिफिकेट लिने कुरा चाहिँ कहिले पनि गरिनँ र राख्न पनि पाइनँ क्या। र मैले नगरसँग सहयोगहरू मागेको छु र योपालि मलाई नगरले वडाले धेरै नै सहयोग पुऱ्याउनु भएको छ होइन, र गरिदिनु पनि भएको छ।
हजुर।
र अब आउने दिनमा कार्यक्रम हुनेवाला भएको छ, अगाडि पनि भनेको छु मैले होइन। र यसमा अब छ कति कुराहरू जोडिएको जुन चाहिँ सर्पसँग पनि हुन्छ नि रिलेटेड छ है।
जुन तपाईँले रेस्क्यु गर्दाखेरि तपाईँको सुरक्षाको साधनहरू किन युज गर्नुहुन्न? त्यो कारणले पनि यो घटना घटेको हो कि बा?
म मान्छु यो कुरालाई, यो कारणले पनि यो घटना घटेको भनेर होइन। अब मेरो भनाइ चाहिँ मेरो चाहिँ कस्तो थियो भन्दाखेरि सिन होइन, मैले कहिले पनि यो पन्जा चाहिँ लाउने कोसिस गरिनँ क्या। किन भन्दाखेरि पन्जा लाउँदाखेरि चाहिँ कति पक्रे मलाई थाहा हुँदैन थियो क्या सर्प समात्दाखेरि। मैले ट्राई नगरेको होइन, गरेको हो पन्जा लगाएर होइन। अनि तर कति पक्रे थाहा नहुँदो रहेछ, चिप्लेको चिप्ले गरेको हुन्छ नि। अब जति पहिला समात्थेँ त्यो हिसाबले समात्न खोज्थेँ र सर्प चिप्लिरहन्थ्यो क्या। अनि त्यो हुँदा चाहिँ मलाई आफैसँग पनि एक किसिमको डर महसुस हुन थाल्यो। र त्यसपछि हातैले समात्दा चाहिँ कति पक्रे थाहा हुन्थ्यो मलाई र ग्रिपिङ पनि राम्रो हुन्थ्यो क्या। अनि यो हिसाबले चाहिँ गर्ने हुँदाखेरि अब हुन त गलत कुरा हो यो होइन, एउटा सामान सामग्री लिनुपर्छ, तर मैले चाहिँ लिएको थिइनँ भनौँ न। मसँग थियो तर पनि मैले प्रयोग गरिनँ। मैले जम्मा जम्मी प्रयोग गर्ने भनेको टङ मात्र थियो, जो चाहिँ एउटा स्टिक हुन्छ, जस्तै त्यो लामो स्टिक जुन चाहिँ यहाँनिर गएर यु सेपको हुन्छ घुमेको होइन, हो त्यसलाई टङ भनिन्छ होइन, हो त्यो गर्थेँ।
टङ भन्नु त्यो घुमेको
अनि मसँग ग्राबर पनि थियो र ग्राबर भनेको चाहिँ यसो चेपेर सर्पलाई परैबाट चेपेर उठाउने पनि थियो र छ पनि होइन।
ग्राबर भनेको।
तर ग्राबर धेरै नै पुरानो भएको भएर काम नलाग्ने भएको छ मेरो होइन। टङ चाहिँ मसँग अहिले पनि छ। त्यही मात्र प्रयोग गरेर सर्पलाई हुन्छ नि आरामले एउटा फ्रेन्डली वातावरण, एउटा राम्रो वातावरण बनाएर सर्पलाई मजाले फकाएरै समात्थेँ क्या म।
ए
र यत्रो 12 वर्षको अन्तरालमा मसँग कुनै पनि घटना नघटेको घटना होइन, र अकस्मात एक्कासी त्यो घटना घट्यो होइन। र त्यसबाट पनि केही सिक्ने मौका चाहिँ पाएँ मैले भनौँ न।
यो सुरक्षाको त्यो सामग्रीहरू त प्रयोग गर्नै पर्यो, एकदम गर्नै पर्छ।
गर्नै पर्छ।
त्यो औजारहरू के के छ?
आउने दिनमा अब चाहिँ म यो सुरक्षाको सबै सामान सामग्री चाहिँ एकदम सबै थोक बोकेरै म फिल्डमा आउनेछु होइन, लगाएरै आउनेछु क्या म, बुटदेखि लिएर सबै थोक।
तपाईँको बुटदेखि लिएर हातमा ग्लोभ्स होइन, अनि त्यो के के औजार, लट्ठीहरू, चस्माहरू,
हजुर, इभन चस्माहरू होइन, त्यो लगाउनु पर्ने किटहरू सबै लिएरै आउँछु क्या म, लगभग लगाएरै आउँछु क्या म, यतिकै चाहिँ आउँदिनँ अब चाहिँ, किन भन्दा मैले केही सिक्ने मौका पाएको छु क्या योपालि।
यो सबै छ है सामग्री।
सबै छ।
अनि भई भई पनि किन प्रयोग नगरेको?
अब यस्तो हुन्थ्यो, फोन आउँथ्यो, म यसरी नै कहीँनिर कोही साथीभाइहरूसँग बसिरहेको हुन्थेँ। अब सर्प भन्ने जात एउटा ठाउँमा बसिराख्ने जात पनि होइन।
होइन होइन।
अब उहाँहरूलाई मैले 2-3 घन्टा पर्खिनु न त या 1 घन्टा पर्खिनु न त भन्ने कुरा पनि आउँदैन। अब टाढो टाढोबाट पनि फोन आउँथ्यो मलाई होइन, नजदिकबाट फोन आउँदा चाहिँ अब कस्तो हुन्छ भने एक्कासी फोन आउँछ अनि म त्यसमा जानुपर्ने हुन्छ, सर्प पर्खेर बस्दैन। अनि त्यो बेलामा चाहिँ म हतारमा जे हुन्छ त्यही गरेर जान्थेँ क्या। मसँग टङ चाहिँ अनिवार्य हुन्थ्यो एनी टाइम, अनि त्यही बोकेर म फिल्डमा जान्थेँ क्या। र मैले भने त रेस्क्यु गरेर पनि म आरामले आइपुग्थेँ क्या, ह्यान्डल गरेर रेस्क्यु गरेर आइपुग्थेँ। यो घटना चाहिँ मलाई घरमा एकचोटि मैले फेरि बाहिर निकालेर त्यसको सरसफाइ, त्यो फिनेल गनाएको भएर सरसफाइ गर्दाखेरि अनि गरेर सर्पलाई फेरि पक्रेर ल्याएर फेरि पुनः डब्बा सफा गरेर हाल्न खोज्दा चाहिँ डब्बाभित्र चाहिँ बढी पोजिसन मिलेको भएर चाहिँ मलाई टोक्न पठाएको हो क्या, पक्र्दाखेरिको गल्ती होइन क्या यो मेरो।
ए ए जुन तपाईँले यो साँपहरू रेस्क्यु गर्नुहुन्छ, रेस्क्यु गरिसकेपछि चाहिँ यो साँपलाई कहाँ चाहिँ पुर्याउनुहुन्छ, कहाँ छोडिदिनुहुन्छ?
अब विषालु सर्पहरूलाई चाहिँ मैले यहाँदेखि लगभग 11 किलोमिटर पर होला यहाँदेखि हाम्रो बुद्ध शान्ति 5 भन्छ जुन ठाउँलाई चाहिँ होइन, त्यहाँ चाहिँ ठुलो जङ्गल छ।
अँ अँ
त्यसपछि चाहिँ उता हाम्रो इलाम साइडतिर पुरै जङ्गल सुरु हुन्छ होइन।
अँ
त्यो जङ्गल चाहिँ लगभग यति ठुलो छ कि त्यहाँनिर लगेर मैले कुनै पनि विषालु सर्प छोडेँ भने त्यो सर्प फर्केर फेरि गाउँठाउँमा आइपुग्दैन क्या, त्यति भित्र लगेर छोड्छु।
अँ
त्यहाँको वन विभाग छ, त्यहाँनिर जाने बित्तिकै फर्स्टमा गेटमै वन विभागको मान्छेलाई पनि मजाले थाहा छ र उहाँहरूसँग एउटा सहकार्य गरेर मैले यो यो सर्प छोडेको छु है फल्ना फल्ना ठाउँमा भनेर जानकारी गराएर म यसरी आउँछु। जङ्गलमा लगेर छोड्छु विषालु साँप। र अविषालु साँपहरूमा पर्ने भनेको हाम्रो धामन साँप, यो ढोडिया साँप भन्छ, हजुर अविषालु साँप भन्छ।
ए धामन अविषालु हो?
यो चाहिँ एकदम कसो किसानी साँप भन्छ, किसानहरूलाई चाहिँ एकदम हेल्पफुल साँप हो होइन।
अँ
अनि यस्तो साँपहरूलाई चाहिँ म प्राय खेती हुने नजदिक कहाँ छ त्यहाँनिर, अब जस्तै भनौँ हाम्रो सालगारी भयो, चिया बगानको चिया बगानहरू भयो, अनि यताको तलको चिया बगान भयो सतीघट्टा हो, त्यतिखेर लगेर छोडिदिन्छु क्या।
अँ
किन भन्दाखेरि यसले चाहिँ अन्नबालीलाई राम्रै पुऱ्याउँछ क्या। अब त्यहाँ मुसाहरू खाइदिन्छ होइन, भ्यागुताहरू खाइदिन्छ, अब उनीहरूले सजिलै आहारा पाउँछ पनि त्यहाँनिर। अनि किसानलाई सहज हुने गरी सजिलो हुने गरी चाहिँ मैले एउटा ठाउँ लगाएर छोडिदिन्छु अविषालुहरूलाई चाहिँ। तर म जानकारी चाहिँ गराइदिन्छु, फलाना फलाना ठाउँमा मैले यसरी यसरी साँप छोडिदिएको छु है भनेर चाहिँ म जानकारी चाहिँ गराइदिन्छु सबैलाई।
ए तर साँप भन्ने बित्तिकै त्यो विषालु नभए पनि हामीलाई त मनमा एक किसिमको डर भइहाल्छ देख्ने बित्तिकै, विषालु होस् या नहोस्, होइन त?
अब विषालु होस् नहोस्, अब यसमा डर भन्ने कुरा चाहिँ सबैलाई हुन्छ होइन। म हुन त म पनि डराउँछु, नडराउने होइन, म संसारमा सबैभन्दा धेरै आफूले आफूलाई नै हो माया गर्ने मैले पनि। तर कस्तो हो भन्दाखेरि मलाई चाहिँ अब यो सर्प विषालु हो, यो विषालु होइन भन्ने कुरा जानकारी भएको भएर चाहिँ अब मैले यसरी नै सन्देश फैलाउँछु कि अब मान्छेहरूलाई त्यो सर्पले टोको भने विष लाग्दैन भनेर भनौँ न, अब सन्देश फैलाए तापनि जानकारी दिए तापनि मान्छेहरूमा चाहिँ एउटा भ्रम के छ भन्दा सर्पले आएर टोक्छ या भन्ने छ क्या। सर्पले टोक्नु कुनै पनि हुन्छ नि एउटा घटना होइन क्या, यो चाहिँ कस्तो भन्नु अब यसलाई चाहिँ अपवाद भनिन्छ क्या। सर्पलाई नचलाइन्जेलसम्म, सर्पलाई हुन्छ नि अब एउटा भय महसुस नगराइ नभइन्जेलसम्म या सर्पलाई नटेकिन्जेलसम्म, यो तिनवटा कुरा नगरिन्जेलसम्म सर्पले कहिले पनि टोक्दैन। सर्पले आफै आएर मान्छेलाई ठुङ्गो ठुङ्नको लागि चाहिँ सर्पले चाहिँ त्यो कुरा देखेको हुनु पऱ्यो जुन कुरा चाहिँ मा चाहिँ आकर्षित भएको हुनु पऱ्यो क्या। जस्तै खुट्टा हल्लाएर बसिरहेको हुन्छ कहिलेकाहीँ हामी उपर खुट्टी लगाएर, अनि त्यो बेला चाहिँ खुट्टा हल्लिरहेको अवस्था या हात यसो हल्लाउँदै बसिरहेको अवस्थाहरूमा चाहिँ सर्प चाहिँ त्यस्तो कुरामा आकर्षित भएर आएर टोकेको त्यो एउटा घटना हो या सिन हो होइन, हो त्यो हो भने मात्र क्या। नत्र सर्पले टोक्नु भनेको अपवादै हो क्या, आफै आएर चाहिँ ठङ्गै ठुङ्दैन क्या कसैलाई पनि।
ए आफै आएर टोक्दैन?
मान्छे ठिङ्गै उभियो केही पनि हल्लीचल्ली गरेन भने सर्पले ठुङ्दै ठुङ्दैन क्या।
ए
अनि त्यही भएर चाहिँ अब मान्छेलाई चाहिँ अब भय हुन्छ, नहुने होइन, डर हुन्छ सर्प भन्ने बित्तिकै।
अँ
तर सर्पले विषालु हो कि अविषालु हो भनेर चाहिँ हुन्छ नि थाहा नभए तापनि मान्छे नडराउँदा हुन्छ क्या एक हिसाबले भन्नु पर्दाखेरि। किन भन्दाखेरि विषालु साँप भनेको अलि हेर्दै डरलाग्दो पनि हुन्छ, जस्तै गोबन साँप होइन, फुल्लिन्छ होइन, आवाज दिन्छ होइन।
ए हो।
र सर्पले जहिले पनि सर्पको नजदिक जाँदैछौँ हामी या सर्पको धेरै नजदिक पुगेको छौँ भने सर्पले पनि एक किसिमको जानकारी चाहिँ दिन्छ है, म छु भनेर आवाज गर्छ या हुन्छ नि त्यो एरियालाई हुन्छ नि एरियामा कुनै न कुनै आवाज आउँछ क्या सर्प छ भने, छेउमा गयौँ भने हामी।
ए तर हामीलाई थाहा हुँदैन त्यो आवाज के हो, कसो हो, कहाँबाट आएको भन्ने कुरा, त्यो ज्ञान छैन हामीलाई।
अब जस्तै गोवन सापको नजदिक जाँदा गोवन साप फुलेर स्वाँ स्वाँ गरेर कराइरहन्छ नि त। अब त्यो त उसले जानकारी दिएको हो नि त, म नजदिक नआऊ है, म छु है भनेको हो नि त। अब त्यो गएर समात्नै खोज्छ भने त सर्पले टोक्न बाध्य भइहाल्छ नि, किन उनीहरूलाई डर पनि छ मार्न आएको हो कि भन्ने।
हो,
अब हामी पो बचाउने हिसाबले जान्छौँ र उनीहरूको बडी ल्याङ्ग्वेजहरू हेर्छौँ होइन, अब कस्तो छ उनीहरूलाई, के छ बिहेभियरहरू त हेर्नुपर्ने हुन्छ, अनि मात्र हामीले पनि स्टेप चाल्ने हो। जाने बित्तिकै गएर झ्याप्पै समात्ने त होइन हामीले पनि।
होइन। र त्यो तपाईँलाई जुन टोकेको छ साँपले र तपाईँको औँला पनि एउटा गुमाउनु भइसक्यो, यो अहिलेको अवस्था चाहिँ कस्तो छ?
हजुर हजुर, मैले गुमाएँ।
यो औँलामा अहिले दुखाइहरू केही कस्तो?
त्यस्तो दुखाइ ओराइहरू केही पनि छैन मलाई सिधा भन्नु पर्दाखेरि होइन। अब एउटा समय थियो जुन समयमा घाउ हुँदा चाहिँ जसलाई पनि दुख्छ होइन, त्यो मासुहरू छिलेर फाल्नु परेको थियो होइन, डेड टिस्युहरू। अनि त्यो बेलामा औँला काटियो, काटेर फालेको थियो होइन। अब औँला काट्दा पनि एनेस्थेसियाहरू लगाएर काटेको हो होइन, त्यस्तो दुखाइ महसुस भएन। तर अब यो सर्पले टोक्दाखेरि चाहिँ अब दुख्ने कुरा अलगै छ होइन, त्यसको दुखाइ हुन्छ नि, अब त्यो जलनहरू अलगै छ होइन। अब यो टोकेपछि चाहिँ मलाई चाहिँ कस्तो भएको थियो भन्दाखेरि, मैले तपाईँहरूलाई थाहा छ होला, अब जस्तै कहिलेकाहीँ हामीलाई त्यो पिलो भन्ने कुरा आउँछ, अनि त्यतिखेर एक किसिमको टन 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 अत्याधिक दुख्ने हिसाबले चाहिँ जुन टन टन गर्छ त्यो हुन्छ नि, झन्झनाटहरू हुन्छ, त्यो चाहिँ मलाई पनि भएको थियो क्या त्यसरी नै।
पिलो।
तर त्यसको कस्तो भन्नु अब तपाईँलाई, मलाई मेरो नर्भस सिस्टमहरूमा पनि अब एफेक्ट भएको भएर त्यतिखेर होइन यतिसम्म पोल्दै थियो कि मैले त्यो पोलाइलाई चाहिँ मेन्टल्ली हुन्छ नि, अब एउटा साइकोलोजिकल इफेक्टमा चाहिँ मलाई केही पनि भएको छैन है, मलाई दुखेको छैन है, मैले त्यसमा ध्यानै दिइनँ क्या, ताकि नर्मल कुल भएर एउटा एक क्लाम भएर चाहिँ म मेडिकलसम्म पुग्नुपर्ने थियो, जुन जहाँनिर चाहिँ सर्पको हुन्छ नि एउटा हस्पिटल छ, सर्पडस केन्द्र हाम्रो चारलीमा, त्यहाँसम्म चाहिँ मलाई जसरी पनि पुग्नु थियो। त्यहाँ पुग्नुको लागि चाहिँ म आत्तिनु हुँदैन, म डराउनु हुँदैन, मैले मनोबल बढाउनु पर्छ होइन, एउटा सेल्फ स्टिम भन्ने कुरालाई बुस्ट गर्नुपर्छ भन्ने सोचमा चाहिँ म त्यहाँ अडिग हुन थालेँ। अनि त्यो हुँदा चाहिँ म 11 मिनटमा त्यहाँ पुगेँ र आजको दिन बाँच्न पनि सफल भएँ क्या म त्यतिखेर। म हारेको थिइनँ क्या त्यतिखेर, म आत्तिनँ पनि क्या, म दौडिनँ पनि, मैले कसैसँग बाइकको सहारा लिएँ, मैले समय पनि गुमाइनँ त्यहाँनिर सर्पलाई के गर्नु कसो गर्नु भनेर केही कुनै पनि समय गुमाइनँ क्या।
एकदम राम्रो हो।
मलाई एक एक समय एकदम महत्त्वपूर्ण थियो र त्यही भएर मैले समयको सही सदुपयोग गरेर म हस्पिटलसम्म पुग्न सफल भएँ र बाँच्न पनि सफल भएँ क्या।
र हजुर बाँच्नु पनि सफल हुनुभयो, अहिले स्वास्थ्य पनि धेरै राम्रो छ। तपाईँ अहिले फेरि यो साँप स्नेक रेस्क्युमा लागिरहनु भएको छ कि अब चाहिँ होस् मलाई यस्तो घटना पनि घट्यो, अब मैले छोडिदिनु पर्यो भन्ने महसुस गर्नु भइसक्यो?
होइन, मलाई यो विषयमा त कसरी बुझाउनु तपाईँहरूलाई, मैले गरेको कार्य भनेको 12 वर्ष भइसक्यो। अब यो कार्य मैले जिरो लेभलदेखि सुरु गरेको, अनि मैले आजको दिन आएर यत्रो भइसक्दा मलाई सर्पले टोक्यो भनेर हार खाने कुरा त आउँदैन नि त।
आउँदैन,
म यसमा हार पनि मान्दिनँ क्या। एउटा भनाइ छ नि होइन, अब कुनै समय यस्तो पनि आउँछ जुन समयमा मैले दिएँ पागल भन्छ कसैले, हो यसरी पागलै भएर लागेको कुरा हो मैले यो सर्प पक्र्ने कुरामा चाहिँ होइन, रेस्क्यु कुरामा। किन भन्दा सर्पको भूमिका कति छ भन्ने कुरा जानकारी सबैलाई थाहा नहोला, तर यसको धेरै नै राम्रो भूमिका छ हाम्रो यो इन्भाइरोमेन्टमा होइन। अनि यो कुरामा चाहिँ म कहिले पनि हार खाँदिनँ क्या, मलाई टोको भनेर म हार खाने कुरा आउँदैन क्या। यो त जिन्दगीको दौरानमा एउटा हुन्छ नि मैले गर्दै गरेको कार्य हो भनौँ न, यो जुन काम छ यो काममा जुन गर्दै गर्दाखेरि चाहिँ जुन गल्ती चाहिँ गर्नु हुँदैन है भन्ने खाले एउटा सन्देश चाहिँ भुलचुक चाहिँ यहाँ भएको छ नि त, मेरो औँला गुमाएको छ नि त।
भुलचुक भयो।
अब आउने दिनमा मैले त्यो गल्ती गर्नु हुँदैन है भन्ने खाले कुरा चाहिँ यो कुराले चाहिँ सिकेको हो क्या मैले, र सिक पाएँ पनि भनौँ न। अब म हार मानेको चाहिँ छुइनँ र मैले मनको कुनै कुनामा पनि अब चाहिँ म गर्दिनँ भन्ने चाहिँ छैन क्या। होला मेरो परिवारमा मेरो एक दुईजनाले नगर भन्नुभयो, तर होइन मेरो दाइले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ यो कुरामा होइन। अब मेरो अब आमा बाउ भन्ने कुरा सबैको डर हुन्छ नि, अब डराउँछ डराउँछ होइन, अब छोराछोरी सबैलाई प्यारो हुन्छ भन्यो मलाई कतिजनाले, तर उहाँहरूको कुरा सुनेर म पछाडि हट्ने कुरा आउँदैन क्या।
हो नि।
किन भन्दाखेरि मैले जुन किसिमले लागेको छु, जुन मेरो मेहनतहरू मैले दिएको छु, यो व्यर्थै गए जस्तो हुन्छ क्या फेरि मैले अहिले अफ गरेँ भने। त्यही भएर म हार मान्दिनँ क्या, म अझै पनि पक्रिरहेको छु। अस्ति भर्खर पनि मलाई आजभन्दा 16 दिन अगाडि पनि एउटा होइन अब वर्क आएको थियो, यसरी नै सर्पको समात्ने, कोब्रै थियो, लामै थियो, धेरै नै लामो थियो, 14 वर्षको कोब्रा हो होइन, भनौँ न अब फिमेल हो है, अन्डा पनि 2 देखि लिएर 3 खेपसम्म दिइसकेको फिमेल थियो, जसलाई चाहिँ मैले लगेर बुद्ध शान्ति भन्ने जङ्गलमै छोडेको छु होइन, जसको मसँग भिडियो पनि छ है, मैले रिले गरेको छुइनँ।
ए अँ,
जाडो महिनाको अन्तिम अन्तिममै समातेको मैले लगभग हिजो अस्ति होइन, भनौँ न कार्य जारी नै छ क्या, र म हार मान्दिनँ यो कुरामा।
परिवार पनि सपोर्टिभै हुनुहुन्छ।
अहिले चाहिँ सपोर्टिभै हुनुहुन्छ।
ए ल हस् त, धन्यवाद। तपाईँसँग बोल्नु पाएँ, भेट्नु पाएँ, धेरै खुसी लाग्यो।
हजुर, मलाई पनि एकदम आभारी छु म तपाईँको।
तपाईँको काम निरन्तर नै रहेछ, खुसी लाग्यो सुनेर। यस्तो राम्रो काम गर्ने व्यक्ति कमै मात्रामा भेटिन्छ। अब यो डरमर्दो कुरा पनि हो, साँप भन्ने बित्तिकै हाम्रो मनस्थितिमा एकदम डर पसिसकेको छ।
हजुर।
त्यही भएर तपाईँले चाहिँ एकदम निडरतापूर्वक गरिरहनु भएको छ यो काम।
हजुर।
र सबैजना काँक्रेभिट्टा बासिन्दादेखि लिएर वरिपरिको वार्ड कार्यालयहरू सबैले सपोर्ट बिस्तारै दिन्छ नै होला भन्ने आशा गरेको छु। धन्यवाद।
हस्, धन्यवाद।